सो गाइज गुड मर्निङ सबैजनालाई स्वागत छ न्यू ब्लगमा। के गर्दैछ कान्छी, के गर्दैछ म हेर्छु है।
तिमी हाँसे खुसीमै पनि।
कान्छी के गरेको कान्छी?
Yes baby. काम।
मलाई होइन,
हेलो गुड मर्निङ। मेरो बुढालाई पनि गुड मर्निङ।
के को गुड मर्निङ?
के त
ल हेर है, म एउटा कुरा भन्छु ल।
ल
मलाई होइन, अघि एउटा केटीको कल आएको थियो क्या,
कतिखेर?
अघि
आवा
हो त झापाको केटीको, त्यो साथी क्या,
को केटीको? को के त नाम? नाम
नाम त मैले पनि याद भएन।
साथी भनेपछि यो नाम नभएको साथी हुन्छ नि त नि त। न्यु नखोजिराख्नु मसँग।
अस्ति मैले टिकटकमा नम्बर दिएको थिएँ कि सबैलाई लाइभमा,
किन
केही काम पऱ्यो भने यसो सम्झिनु होला भनेर मैले नम्बर दिएको थिएँ।
किन गरेको एकछिन त नि? किन गरेको?
त्यत्तिकै साथी भनेर गरेको, कता हुनुहुन्छ भनेर सोध्नलाई, तपाईँ यतै नजिकै पूर्वतिर हुनुहुन्छ भने आउनु न यता झापातिर भन्नु।
अनि घर जानु पर्दैन र? झापातिर घुम्न जानु अब
जाँदा के हुन्छ त, तिमी घर जाऊ ल, म त घुमेर आउँछु, हुँदैन?
घर जान ख्याप किन भन्छु म त, धेरै रिस नउठाउनु मलाई त। घर जानुपर्छ आज त, जेसुकै होस्, धेरै दिन भइसक्यो हिँडेको, नाटक नगरिराख्नु मसँग।
नभए तिमी आज एक दिन यहाँ बस्दै गर, म पुगेर आउँछु नि भोलि। हो कि हुँदैन?
जानु है, मलाई रिस नउठाउनु।
हो के हुन्छ त नि,
को केटी चाहिँ? केटी चाहिँ को त?
कोही चिन्दिनँ क्या, साथी हो।
मलाई नम्बर दिनु, सोध्छु म के काम रहेछ पहिला, अनि जानु दिन्छु।
नम्बर दिनु ल, मेरो मोबाइलबाट कल गर।
तपाईँको नम्बर म किन कल गर्नु, म मेरो गर्छु नि त।
ए गाइस, यो सबै प्र्याङ्क हो है।
गले झ्याम्कै जान्छु म अनि त्यो नाटकमा हि हि नगरेर अहिले
हो, म भन्छु त कहीँ यस्तो कुरा, म नभनी सुटुकै जान्छु नि।
म त उखालिदिन्छु त दरी सरी फेरि राख्दिनँ त म त फेरि।
आइया,
जानु न म त नभन्ने भने।
को को भेट्न नि
को झापाबाट केटीले फोन गरे के अरे, आउनु न यतै पूर्वतिर भने कि अरे, अनि जानुहुन्छ अरे। अब म बटारिँदै गर्नु न, मलाई रिस नउठाउनु।
हो। हे गाइज,
हेर्नु हाम्रो बुलेट के अरे मान्छे दिए रे
खोइ त भान्जी, खोइ भान्जी
भाइ त गयो खेल्न
कहाँ कता?
दैनिक भाइहरूकोतिर।
आमामा, अनुहार हेर त, तिम्रो अनुहार के भएको यो अनुहार? ओके गाइज,
रियालाई बोलाउनु त
उहाँ हो रियान, उता
खोइ। अँ रियान
रियान, रियान आऊ आऊ,
के पो साथीसँग खेल्न गएको के भान्जा
कुन हो त्यही हो? ए गाइज ल हेर्नु है, हाम्रो भान्जी आउँदै हुनुहुन्छ।
दिदी आउँदै हुनुहुन्छ। मामा
हजुर छिटो छिटो। ल गाइज हेरिराख्नु है, एकैछिनमा आइपुग्छ।
कुद्दै कुद्दै।
गाइज हेर्नु, एकैछिनमा आइपुग्यो। ल आइपुग्यो गाइज।
अनि अर्की केटी साथी हुन्छ र केटा साथी पो हुन्छ त।
कपाल कोरिदेऊ न एकचोटि यार भान्जीको
ल अब रेडी भएर बनाइदिन्छु स्कुल जानको हेलो हेलो
कपाल कोरिदेऊ त, कति लामो छ। हेलो हेलो गाइज, ल
अब त गाइस म आफ्नो बुलेट देखाउँदैछु।
4 मिनटको भइसक्यो अहिले भर्खर।
मेरो बुलेट हेर्न गाइस हेर्नु।
सो गाइज, अब हामी चाहिँ रेडी भइसक्यौँ घर जानको लागि है।
हुँदैछौँ,
रेडी हुँदैछौँ आज चाहिँ हामी घर जाने होइन। त कान्छी त रेडी भइसक्यो, म चाहिँ रेडी भइसकेँ।
थोरै त रेडी हुनु भएन, झुट नबोल्नु।
अझ हामी घर जाने, घर जाने नजाऊँ न,
तपाईँहरू त्यहीँ बस्न पायो भने त भएछ नि, मलाई त घर जानुपर्छ।
म गाडी चलाइदिन्छु ल।
गाडी किन छोडेर म आइपुग्नु
हामी त अब जाने हो गाइज, के गर्ने। के छ होला मेरो झोलामा त्यो ऊ छ दारी काट्ने रेजर,
छैन नि।
मिलाउनु पर्ने रहेछ। हामी त जानु त भनेको तर खै अल्छी पो लाग्यो।
गाँगा कहिले चल्छ र तपाईँ?
फेरि यसको किन हेरेको? यसको बुढी छ यो,
कसको? अर्जुन सापकोटाको? अनि छैन, कति वर्ष भइसक्यो बिहा गरेको।
त्यो बुढाबुढी नै हो।
अनि उनीहरू बुढाबुढी त हो नि।
म्युजिक भिडियो खेल्ने पनि दुईजनै हो।
ए म्युजिक भिडियो चाहिँ उनीहरू दुइटाले खेलेको होइन, लेखेको चाहिँ त्यो बुढीले हो।
ए बुढीले लेखेको त्यो गीत,
एडिट पनि उसैले गरेको हो गीतलाई।
अनि गाउने चाहिँ अर्जुन सापकोटा, सिङ्गर चाहिँ।
अर्जुन सापकोटा र अर्को केटी सिङ्गर त ऊ सिङ्गर होइन नि त बुढी त।
ए बुढी चाहिँ, बुढीको नाम के हो?
दिपा, दिपा सिमखडा।
दिपा सापकोटा, सिमखडा पो हो। ओके अल राइट गाइज, हामी चाहिँ फाइनल्ली अब घर जान लागेको अब होइन। कति दिनको बसाइपछि आज घर जाँदैछौँ?
7 दिन, भोलि 8 दिन हुन्छ।
ठ्याक्कै वान विकको टावर हाम्रो सक्यो, अब घरतिर जाँदैछौँ। पूर्व घुमघाम पनि सक्यो गाइज। अब आजदेखि अबको 2-3 घन्टामा त हामी फेरि उदयपुर पुग्छौँ। ओके ल हामी जाँदैछौँ है गाइज। अब के गर्नु, जान त मन थिएन, त्यही पनि जानु पर्यो, के गर्नु।
हजुरलाई मन थिएन, मलाई थाहा छ। मलाई त मन थियो कि आफ्नो घर त जानुपर्छ, आफ्नो घर त जानुपर्छ जस्तो लाग्छ मलाई।
त अझै घुम्न मन लागिरहेको थियो, जाने हो।
कस्तो सायद
ल गाइज अब ठ्याक्कै हाम्रो लागि साइडमा यहाँनिर आएछ गाडी पनि। जाउँ।
कति चिसो हौ है,
हो चिसो चिसो पानी झर्नाको हामी त अब जान्छौँ है।
हावा चल्दा चिसो चिसो भन्छ कि।
कस्तो छ है गाइज, गाडी के छ यार, टच गर्ने बित्तिकै खिचिन्छ कि यो सिस्टमहरू त। गयौँ है हामी गयौँ। बाई बाई सिङ्गिया, सिङ्गिया छोडिसक्यौँ।
जाडो के
नआउने कि नगर्ने मन छ।
अस्ति त बन्द थियो अङ्कल पसल, आज त खुल्लै रहेछ।
कहाँ छ अङ्कल? ए हो त है, यही अङ्कल होइन? ए हो,
यो चाहिँ कार्यालय,
कार्यालय होइन कारागार हौ।
कारागार।
के को कार्यालय हो? कस्तो चिसो चिसो मौसम चाहिँ नहरको छेउ भएर होला है यस्तो ठन्डी भएको।
क्यामेरा खिच्नु न,
ओके ल हामी चाहिँ पुग्न लाग्यो है गाई झुम्का। अब चाहिँ झुम्का जाँदैछौँ, के गर्ने, यात्रा पनि अब कहाँसम्मको हो। बाई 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 झुम्का।
गाडी चढाएपछि त्यहाँ पैसा तिर्ने।
हेर त कति नै, अनि हिजो त पैसा पैसा भनेर कुनै कुनै मसँग झस्किरहेको थियो।
ए भगवान्ले बास्ता यो।
ल है गाई हामी चाहिँ अहिले झुम्का चोकमा छौँ ठ्याक्कै होइन। अब झुम्का चोकबाट चाहिँ हामी सिधा अब यहाँ बस स्टेसनतिर जाँदैछौँ। अनि बस स्टेसनबाट चाहिँ ठक्कसँगले हामी चाहिँ गाडी चढेर चाहिँ होइन, अनि सिधा बेल्टारको गाडीमा चढेर जान्छौँ है गाई चाहिँ। अब के गर्नु त, जानु पर्यो होइन, सधैँभरि घुमेर मात्रै पनि नपुग्ने रहेछ गाइज।
कान्छी पनि पछि पछि आउँदैछ मेरो,
गाडी आउँछ
म अघि अघि हिँड्दैछु। है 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 ल है, हामी चाहिँ अब ठ्याक्कसँगले त रोड क्रस गरेर पारी उहाँ पर जानुपर्छ,
ओइ गाडी त गयो नि भनेर डर लागिहाल्छ क्या।
डराउनु पर्दैन। अब हामी चाहिँ
नगर्नु न भ्लग चाहिँ यस्तोमा त बाटोघाटो त नगर्नु न, हान्छ क्या गाडीले।
किन हान्छ, आँखा छैन र? जाऊँ न जाऊँ, कस्तो थाकिसकेँ म, छिटो छिटो आऊ गाइज। ल हामी चाहिँ अब
फिल्म त रहेछ, फिल्म पनि हेर्न ल्याउनु भएन मुभी।
गाइज, ए टिकट
म आउँदिनँ, म अर्को हप्ता जान
कति हो टिकट बेल्टारको भनेर सोध त।
सोध्नु न।
200 रुपियाँ होइन?
250, 250
200 रुपियाँमा लगिदिनु भए लगिदिनु, नभए जाँदिनँ भन्छ।
बाटो
ल सोध न,
हावा कस्तो हावा नचलेको नचलेको।
सोध न, ल टिकट लिएर आऊ। टिकट काट्नुपर्ने, अब यहाँ हामीलाई घर जानु टिकट काट्नुपर्छ गाइज होइन। ल
घर जाने भनेको
ल गाइज, हामी चाहिँ अहिले गाडी चढिसक्यौँ बेल्टार जानको लागि होइन। अब चाहिँ बेल्टार जाँदैछौँ हामी चाहिँ, गाडी चढिसक्यौँ, बेल्टार जाँदैछौँ हामी। हेर्न सक्नुहुन्छ बेल्टार जाँदैछौँ है गाइज, बेल्टार। ओके गाइज, हामी चाहिँ घर जाँदैछौँ है गाडीमा। हेरौँ न, कान्छीलाई गाडी लाग्छ अरे, उसले त वाक्क गर्छ अरे, मलाई चाहिँ फेरि घिन लाग्छ है गाइज। वाक्क गर्छौ?
के घिन लाग्छ।
वाक्क गर्छ,
पैसा हालिदिनु भयो म प्याक बन्द गर्न।
वाक्क नगर है।
ओके गाइज, हामी चाहिँ घर जाँदैछौँ है गाडीमा। हेरौँ न, कान्छीलाई गाडी लाग्छ अरे, उसले त वाक्क गर्छ अरे, मलाई चाहिँ फेरि घिन लाग्छ है गाइज। वाक्क गर्छौ?
के घिन लाग्छ।
त्यो वाक्क गर्छ,
तपाईँले पैसा हालिदिनु भयो म प्याक बन्द गर्नु न।
वाक्क नगर है।
अहिले म त्यहीँ आएर आएँ भने धेरै नबोल्नु, अहिले मलाई त्यहीँ आयो भने म हिलोमा गाडिदिन्छु भने म ढिलो परेको हो।
जाँदैछौँ है, जाँदैछौँ बेल्टार।
चाहेको नाति नाति के हो,
मलाई भुँडी दुखिसक्यो हौ, भुँडी दुखिसक्यो गाइज, के गर्नु?
मलाई भोक लाग्यो।
वाक वाक हुन खोज्दैछ मलाई तिमीलाई पनि।
मलाई वाक वाक भयो होइन, मलाई भोक लाग्यो।
मलाई त वाक वाक हुँदैछ, के गर्नु अब? माया गर न,
हजुर मलाई गर्नु, हजुर मलाई गर्नु।
माया गर न। ला माया गर।
नदेखाउनु हौ।
गाइज हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। कहाँ गएको हामी? घर होइन, इटरी टु बेल्टार। रमाइलो रमाइलो मेला। मामालाई कहिले जान्थ्यो भने के खाएको गाइज? हरियो मटर, यो मटर खाइँदैन यहाँनिर। फाइनल्ली गाइज हामी यार भर्खरै गाडीबाट झरेर घर जाँदैछौँ गाइज है।
गाडी गाडी
अब घर पुग्न लाग्यो हामी पनि। मलाई सुसु आयो के,
मलाई पनि आयो नि टन टन भएर मराटे।
ला टाउको दुखेर त झन् पड्किन आँटिसक्यो
टनटन दुख्यो टाउको। ल ओहो गाइस घर पुग्न लाग्यो है अब फाइनल्ली।
पुरा भाइ
गाइस हामी घर जाँदैछौँ है, अब घर जाँदैछौँ ल।
चढेको त हो, एक पनि धेर भइसक्यो
फाइनल्ली गाइस हामी पनि
घर।
पूर्व भ्रमण गरेर घर जाँदैछौँ है, घर जाँदैछौँ। के गर्ने के गर्ने, घर जानु पऱ्यो नि।
भ्रमण गरेर भ्याइयो होइन त। अब कहीँ जाने रहर छ कि छैन? कहीँ जाने रहर छ कि छैन?
जानु नि, खोइ कहीँ गएकै छैन,
कहाँ जाने?
त्यही दिदीको घर र ससुरालीमै गयो टाइम।
जाने आउने जाने आउने मात्रै भयो है हाम्रो।
अझै जानुपर्छ होइन फेरि?
कहाँ दिदीहरू घर
होइन दिदीको घर होइन भन त।
कहाँ त घुर्न बुढीले लैजा।
के अरे के भनेको
ओइ मासु कति खाने?
के? ल है गाइस ल घर पुग्न लागिसक्यो, अब के गर्ने यार। ओहो गाइस फाइनल्ली घर पुग्यो अब। ओहो भेरी ह्याप्पी, फाइनल्ली घर आइपुग्यो गाइस। ल घर आइपुग्यो है, घर आइपुग्यो। ओहो गोपी गोपी कृष्णको गाइस, गोपी कृष्णको, ए गोपी गोपू, ए गोपी गोपी कृष्णको, गोपी कृष्णको। फाइनल्ली घर आइपुग्यो यार। ओहो हामी त घर आइपुग्यो हौ गाइस।
के गर्नुभएको?
गोपी कृष्णको
के गर्नुभएको सानी?
गोपी कहाँ भित्रबाट कराएको? गोपी कृष्णको।
तिनवटा मात्र त, तिनवटा। बुढो
हजुर
ठुलो साइको नसुनेको। तिनवटा मात्र छ त चस्मा।
त्यति हो क्या।
हजुर के ल्याइदियो भन्नु
ए गोपी हजुर हजुर,
तपाईँ बोलाउनु पर्छ, आफै बोल्छ। हजुर दादाको चस्मा हेर न,
ए गोपी गोपी कृष्णको गोपी
चस्मा समातेर। हजुर भन्नुहोस्।
गोपी कृष्णको गोपी
बटारिएको साले नौटङ्की
गोपी गोपी। आइ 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 गाइज। ओके गाइज फाइनली हामी घर आइपुग्यो है। घर आएर चाहिँ अब कस्तो थाकेको जस्तो महसुस भयो एकछिन।
नदेऊ न,
हामी चाहिँ यहाँनिर रेस्ट गरेर बसिरहेको छौँ।
चिलाएर कमाएको चिलाएर कमाएको
गोपी हाम्रो गोपी पनि छ यहाँ। आउ त यता यता आऊ। गोपी कृष्णको बोलेको खै त, बोल न
बोल्दिनँ भनेको
गोपी। गोपी कसले गोपीलाई कसले करायो? गोपी भात खायो? गोपी भात खायो कि नै?
भात खायो भरे माम खायो भनेर सोध न।
माम खायो गोपी? माम खायो? खायो भन।
बुढा खोजेको अरे क्या त्यसरी चाहिँ, त्यही भएर बुवाले भन्नुभएको यो केटी हो अरे, त्यसरी खोज्छ अरे यसले बुढा।
गोपी कृष्णको गोपी कृष्णको खोइ त गोपी कृष्णको खोइ गरेको? गोपी कृष्णको भनेको खोइ? अभि अभि के ठोकेको?
ल के खाइदियो?
रुन्छ।
गोपी कृष्णको
कहाँ देखाएको बाबा?
नगर न हौ तिमी चाहिँ।
रुन्छ भन नि, रुन्छ भन नि, म हाँस्दैछ।
के खाँदैछ यसले?
प्यान्ट च्यातिदिइसक्यो।
पञ्चायतको गोपी कृष्णको
यो के हो? यो के हो? यो के हो?
गुल। ल बोले खोइ कुचु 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 गर गोपी। गाइज हेर्नु न हाम्रो गोपी चाहिँ होइन यस्तो बोल्छ होइन, छुच्चो पनि छ अहिले त। यहाँ कोठामा कोही छिर्न दिँदैन, हामीलाई बाहेक कोही आयो भने टोकेर मार्छ।
यति चाहिँ ड्युटी उसले राम्रोसँग गरिरहेछ, खुसी लाग्छ।
मान्छे नहुँदा पनि यहीँ रोग सेक्युरिटी गार्ड गरेर बस्दो रहेछ। हो हो गोपी, गोपी कृष्णको के भयो अरे?
जान्न मकै खाइछु,
ओइ नचलाउनु नचलाउनु नचलाउन नचलाउन, खुस्कियोस् बोका सोका।
जान्न छिटो जान्न, बोका फुस्किसक्यो के। मकै खाएर मार्छ मलाई।
गोपी कृष्णको ल भयो। ओके गाइस, अब घर आइपुग्यो होइन, अब यताउता गर्नु पर्यो। के हो यस्तो यार? मम्मी मुगा खै के गर्दै हुनुहुन्छ हौ तपाईँहरू चाहिँ घरमा? के काम छ हौ कान्छी? मलाई चाहिँ तल झर्नु भनेर आफू चाहिँ माथि नै लम्बसार परेर बसेछौ। घरकेले छाउनु पराले हो कि छैन नि झिङ्गटी। ओहो ओइ ऊ पाकेको छ क्या हो? हेर्नु न गाइस, भने त के के छ के के छ। आफ्नै बारीमा आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक सिमीहरू होइन। ओहो खोज्ने हिँडेको म खोज्नलाई के छ हेत्तेरी, कता हो कता बाटै थाहा छैन। घरकेले छाउनु पाकेको हो क्या हो? मेवा लडेछ त नि, मेवा पाकेको भनेको त होइन रहेछ। त्यो करेला गाइस होइन, यो दिल्लीराम योगी अङ्कलले यसो तिते करेला होइन कराप्प खान्थ्यो, तितै नमानी। म पनि एकचोटि ट्राई गरिदिउँ कि क्या हो, ट्राई गरौँ। डर लाग्यो मलाई त, सकिनँ। ओके गाइस, यता त घाम लाग्दो रहेछ त फेरि, उता त घामै नलागेर यता घाम लागिरह नि त फेरि। लौ किन म त माथि आउनु भन्छु ल भनेको त माथि नआउनु पो भन्छ नि त, झन् आउँछु म।
माथि आएपछि तल झार्न गाह्रो हुन्छ कि, राखिदिन आँटेको
किन धुन लाग्थ्यो? पल्ला हेर तर हेर त पुरै गुजस्तै भएको छ।
गु जस्तो भएको छ।
कफी खाँदैछ।
अहिले म मारिदिन्छु कि फेरि
लौ
ग्यासहरू मारिदिनु त।
पैसा भनेपछि
रानी हो रानी,
खोजी खोजी निकाल्छौ।
अहिलेलाई चाहिँ के तत्काल ग्यास चाहिँ अहिले अँ नभन्नु, आगो पनि दाउरा पनि छैन अहिले, ग्यास पनि अहिले म
अह घरकेले छाउनु राख यहाँ राख, सबै पैसा पनि त्यहीँ राख न।
पर्सि किन बोक्नु बेकारमा आएछ र। ल जाने नि त,
तिमी पनि जाने,
मम्मीलाई लिएर जानुहुन्छ त।
तिमी हिँड।
के खाएको?
खाने हजुर पनि
छ्या को पो ढोकामा चाहिँ के खोज्न बसेको छ हौ? सेक्युरिटी गार्ड गरेर गर त। के हो?
छिटो निकाल्नु भन्दैछ मलाई त्यसमा।
के निकाल्नु? निकाल्दिनँ म, मोबाइल चलाएर बस्छु म।
कमसेकम यो पानी त एक घुड्की खानुभयो,
खाएँ त नि।
अब घर गएको ल म। त्यो के खुट्टा भिजाइदिएको थिएँ, काटेर पर्ने छ।
मासु नभनेको र
लोकल कुखुरा खाने।
म देखाउनु होला झ्याम्की झ्याम्की छिटो हो यो निकाल्नु।
के आफू निकाल्नु हुँदैन?
नगर्नु के भनेको
ल राखेन,
मलाई देखेपछि त जे काम पनि मलाई नै मात्रै लगाउने, जे पनि
यस्तै गुहे मुला लडाउँछु होला काम।
आफै गरिहाल्छु म।
आफू गर्नु छोडेर जे पनि मलाई अरायो अरायो।
अब यहाँबाट त निकाल्नु हुन्छ होला नि त नि, यहाँबाट पनि निकाल्नु हुन्न। लु
कहाँबाट
बाहिर
निकाल्छु म? ल दाउरा लिने हिँड्ने है गाइज हामी।
को फुस्केछ ओइ कान्छा
ल यिनीहरू के भएको? हँ
बान्नु।
आज ल ल ल ल यो बाख्राहरू पनि खुस्केका खुस्कै गर्छन्, के चाहिँ गर्नु हौ? आज ल ल ल आज ल ल ल आज आज ल ल ल ल ल ल ल ल बोका खसी आइज ल। कसरी खुस्किन्छ हौ, कसरी खुस्किन्छ? हजुर ल कान्छे, ओ कान्छे जाउँ। अँ धुस्रै फुस्रै भइसकेँ म,
साइकल खोइ त, साइकल
जाउँ न।
साइकल निकाल्नु पर्छ नि त पहिले।
खुट्टा धोएर आउँछु है। तान्ने आउँदैन त, के भयो कल? तुरुक तुरुक आउँछ पानी।
आएन पानी,
अह
कल बिग्रेको होला अब
धेरै मोटर चलाएर क्या
मोटर चलाएर कल दुलो परेको कति भइसक्यो, टाल्दै चलाउँदै गरेको हामी
के भयो?
कल दुलो परेको कति भइरहेछ, अब टाल्दै चलाएको कति भइसक्यो।
दुलो परेको छ?
अनि यत्रो ठुलो दुलो
अब तिमी फेरि पसल जाने भनेर फेरि बढाल्न पो थालेको।
ऊ त्यहाँ हान्नु न साइकल, माथिबाट त साइकल बढी ल्याउनु पल्टेला।
कहाँ छ दौरी? छैन।
अस्ति हजुरले ल्याएको।
ल हेलो गाइज, गुड नाइट है। सुत्नु लागेको गाइज है, निन्द्रा पनि लाग्यो, के गर्नु, भ्लग पनि यस्तै हो, रात परिसक्यो होइन, सुत्ने बेला भयो। लास्टमा त अब इन्ड गर्नै बिर्सिरहेको कि म त, त्यही भएर लास्ट इन्डमा यो सुत्ने बेलामा ओछ्यानमा एन्डिङ गर्दैछु गाइज। सबैजनालाई गुड नाइट भन्दै हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। रेगुलरली भ्लग आउनेछ र अरू अरू पनि नयाँ नयाँ भिडियोहरू पनि अपलोड हुने नै छ भन्दै अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार, गुड नाइट।